गरिबले आफ्नो भैँसी बेचेर, कुटो कोदाली बेचेर, गाउँको अन्न बेचेर विदेश गएर पैसा कमाउँछु भनेर ठग्नेहरूलाई यहाँ तल आउन जरुरी छ। गरिबका छोराहरू, गरिब दुखीका छोराहरू हामी गरेर कमाई खान्छु भनेर, म जान्छु भनेर कमाउन लागि म विदेश जान्छु, म दुःख गर्छु, परिवार आमा छोराछोरी सबैलाई त्यागेर विदेश जान्छु भनेर पैसा दिएर खाने ठगहरूलाई त यहाँ तल आउनुपर्छ क्या। अब एलिना चौहानलाई खुदै भिडियोमा आएर उनले धम्की दियो भनेर भिडियो हाल्दाखेरि ऊ कतिसम्म अब उनी पीडामा आएर मलाई अन्याय पर्यो भनेर उनी खुलेआम भनिसक्दाखेरि एउटा नेपालको गायकले मलाई अन्याय पर्यो भनेर हार गुहार गर्दा तत्कालै कारबाही हुनुपर्छ कि नै? होइन, हुनुपर्छ कि नै? ल भन्नुहोस्।
पर्छ।
दुनियाँ व्यक्तिका पैसा खाएर लुटेर ठग्ने भन्ने छ क्या।
एउटा नागरिकमाथि सुरक्षा।
नेपालमा के छ भने जसले दुई चार पैसा कमाउँछ, जो धनी छ नि, यी सबै ठगेर धनी भए हुन्। गाउँमा पाखुरा बजाएर खेती किसान गर्ने मान्छे आज जीवनस्तर त्यहीँको त्यहीँ छ। विदेश पठाउँछु भन्ने, पोर्चुगल पठाउँछु भन्ने, अमेरिका पठाउँछु भनेर ठगी खानेहरू आज कारमा हिँडिरहेछन्, धनी छन्, तिनीहरूको काठमाडौँमा घर छन्। यहाँ गरिब कुटो कोदाली उकाली ओह्राली गर्ने होइन, एउटा सिङ्गरले आफ्नो गीत गाएर जीविकार्जन उपार्जन गर्ने, एउटा नेपालको एउटा सेलिब्रेटी सिङ्गर भयो भन्दैमा उसको त आफ्नो व्यावहारिक छ, घरबाट छुट्ला, जोडी हेला, हट्ला, उसको प्राइभेसी कुरा हो के। त्यो कुरालाई कसैले आएर थर्काएर यदि थ्रेट दिन्छ होइन भने त्यो कतिसम्म सान्दर्भिक कुरा हो। अनि अर्को कुरा नेपालको के छ भने नेपालमा यहाँ गरिब दुखीको लागि बोलिदिने कोही छैन क्या। यहाँ सबै पैसामा बिक्री हुने, सबै अड्डा अदालतदेखि सबै यहाँ पैसामा बिक्री हुन्छन् के। अस्ति तपाईँ आफै थाहा पाउनु भएन, तपाईँको न्यायाधीशसम्मको बार्गेनिङको अडियो आएको थियो नि, छानबिन भयो। तपाईँको विदेश पठाउँछु भनेर अस्ति एउटा अडियो, ठुलै नेताको अडियो आयो, छानबिन भयो।
यतिखेर हामीसँग विशेष संवादको लागि पदम रोकायाजी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ, ठिकै छ भनौँ। तपाईँहरू सन्चै हुनुहुन्छ?
तपाईँ पनि एउटा कलाकार, राष्ट्रिय कलाकार भनेर चिनिएकी अत्यन्तै प्रभावशाली लोकप्रिय एलिना
हजुर। हजुर।
चौहानको विषयमा यतिखेर एकदमै सामाजिक सञ्जाल तातिराखेको छ। उहाँले पटक पटक भिडियो हालिराख्नु भएको छ। कतिपयले उहाँलाई पैसाको ठगी गरेको, त्यसपछि त्यसमाथि आएका वाद विवाद कुराहरूले यतिखेर सामाजिक सञ्जाल तताएको छ। कतिको अपडेट हुनुहुन्छ तपाईँ?
ठिकै छ, म अपडेट भइरहेको छु, हेरिरहेको छु होइन। अब अहिले के छ भने एलिनाको ठ्याक्कै श्रीमान श्रीमतीको जुन आयो नि त छुट्नुपर्छ भन्ने कुरा, त्यसले गर्दा एलिना बहिनीलाई अब एउटा धेरै थ्रेडहरू होइन, धम्कीहरू, अनि धेरैजनाले चाहिँ एकदमै थर्काउने होइन, नेपालमा आएर ठिक गर्छु भन्ने, कसैले के भन्ने, कसैले अनेक अनेक तरिकाले दुनियाँले थ्रेड दिइसकेपछि अब एलिना दिदी नै आएर एउटा
उहाँलाई थ्रेट दिने, धम्की दिने दीपक बराइली भन्ने कुरा आएछ होइन?
हजुर।
उहाँ युएईमा हुनुहुन्छ अरे। पछिल्लो समय मलाई प्रोग्राममा अब त्यहाँ अर्गनाइजर हुँ भन्दै पैसाका लेनदेनका कुराहरू पनि गर्नुभएको थियो नि एलिनाजीले, त्यही विषयबाट आएको वाद विवाद हो यतिखेर।
हजुर।
र त्यो कुरा जब आयो त्यसपछि पीडितहरू पनि मेरो पैसा यति खाएको छ, उति खाएको छ, फलानु ठाउँ पठाइदिन्छु, ढिस्कानु ठाउँ पठाइदिन्छु भन्दै पैसा लिएको छ भन्ने खालका धेरै पीडितहरूका पनि भिडियो बाहिर आए। त्यो पनि एलिनाले नै पोस्ट गर्नुभयो, यो पनि हेर्नुभयो होला।
हजुर। अब यस्तो छ क्या, नेपालमा के छ भने जसले दुई चार पैसा कमाउँछ, जो धनी छ नि, यी सबै ठगेर धनी भए हुन्। गाउँमा पाखुरा बजाएर खेती किसान गर्ने मान्छे आज जीवनस्तर त्यहीँको त्यहीँ छ। विदेश पठाउँछु भन्ने, पोर्चुगल पठाउँछु भन्ने, अमेरिका पठाउँछु भनेर ठगी खानेहरू आज कारमा हिँडिरहेछन्, धनी छन्, तिनीहरूको काठमाडौँमा घर छन्। यहाँ गरिब कुटो कोदाली उकाली ओह्राली गर्ने होइन, एउटा सिङ्गरले आफ्नो गीत गाएर जीविकार्जन उपार्जन गर्ने, एउटा नेपालको एउटा सेलिब्रेटी सिङ्गर भयो भन्दैमा उसको त आफ्नो व्यावहारिक छ, घरबाट छुट्ला, जोडी हेला, हट्ला, उसको प्राइभेसी कुरा हो के। त्यो कुरालाई कसैले आएर थर्काएर यदि थ्रेट दिन्छ होइन भने त्यो कतिसम्म सान्दर्भिक कुरा हो। अनि अर्को कुरा नेपालको के छ भने सुन्नुहोस्, नेपालमा नेपालका युवाको करोडौँ पैसा विदेश पठाउँछु भनेर लुटिरहेछन्, खाइरहेछन्, त्यहाँ मिलोमतो छ, सबले यिनीहरूले पैसा गुन्डा पालिरहेछन्, मान्छे पालिरहेछन्, कानुन पालिरहेछन् यिनीहरूले, तिनीहरूले पैसा खाइरहेछन्, खुलेआम हिँडिरहेछन्। एउटा कलाकारलाई, एउटा सेलिब्रिटीलाई खुलेआम धम्की दिँदा पनि नेपालको प्रहरी के हेरेर बसिरहेछ, अनि नेपालको कानुन के हेरेर बसिरहेछ? यहाँ एकजना व्यक्तिले म समाजको लागि केही गर्छु है, देशको लागि म एउटा नागरिक हो, म नागरिकले नागरिकको एउटा अधिकार पालना गर्नुपर्छ भन्दाखेरि तत्कालै एक्सन लिइन्छ। अनि एकजना व्यक्तिलाई धम्की आउँदा, थर्काउँदा, यहाँ खुलेआम मान्छेहरूलाई कुटपिट गर्दा, खुलेआम मान्छेहरूलाई लुटिँदाखेरि यहाँ के हेरेर बसिरहेछन्, के हेरेर कानुन पालना गरिरहेछन् भन्ने कुरा चाहिँ म चाहिँ यसमा चाहिँ दोधार छु क्या। अब एलिना चौहानलाई खुदै भिडियोमा आएर उनले धम्की दियो भनेर भिडियो हाल्दाखेरि ऊ कतिसम्म अब उनी पीडामा आएर मलाई अन्याय पर्यो भनेर उनी खुलेआम भनिसक्दाखेरि एउटा नेपालको गायकले मलाई अन्याय पर्यो भनेर हार गुहार गर्दा तत्कालै कारबाही हुनुपर्छ कि नै? होइन, हुनुपर्छ कि नै? ल भन्नुहोस्।
पर्छ।
दुनियाँ व्यक्तिका पैसा खाएर लुटेर ठग्ने भन्ने।
एउटा नागरिकमाथि सुरक्षाको थ्रेट आउँछ भनेदेखि, यदि कानुन छ भनेदेखि त्यो व्यक्ति कहाँ छ, हुन त जाहेर दिनेवालाले दिनु नि पर्यो होइन, र त्यो व्यक्तिलाई खोजीनीति गर्नु त पक्कै पनि कानुन अथवा निकायको काम होला होइन।
हजुर हजुर, होइन यस्तो छ कि यहाँ जाहेरीको कुरै छैन क्या। यहाँ व्यक्ति तपाईँको कुनै व्यक्तिले तपाईँको जाहेरी दिनैपर्छ भन्ने होइन क्या। कानुनले पनि त कुनै कुराहरू हेर्नु पर्यो नि त। कानुनले कुनै पनि कुरा कुन कुरालाई चाहिँ हेर्ने, कुन कुराको जाहेरी हेर्ने। मान्छे उहाँ मरिरहेको हुन्छ, जाहेरीतिर बसेर हुन्छ त? मान्छे उहाँ अन्याय परेर रोइरहेछ, ऊ जाहेरीतिर हेरेर हुँदैन नि त। त्यही भएर के छ भने यदि कानुन छ नेपालमा, सरकार छ भने नीति र विधान नियम सबैले लागू हुनुपर्छ।
अब क्या यो पदमजी, जुन कुरा अहिले यतिखेर धेरै पीडितहरू जुन दुबईमा पनि बसेका पीडितहरू रहेछन् कि दीपक बराइलीले नाम थरेक गरेका एकजना व्यक्तिले हामीलाई यसरी ठग्यो, यति लाख पैसा खाइदिएर मलाई यसो गरेको छ, यसरी पीडा दिएको छ, उनीहरू पैसा दिन्छ, पैसा माग्दै गर्दाखेरि तथानाम गाली मुख छोडेर गाली गर्छ भन्ने खालका कुराहरू पनि आएछन्। के साँच्चै होला यो कुरा?
होइन यस्तो छ क्या।
कि एलिनालाई सपोर्ट गर्नेहरू ती कृत्रिम अथवा बनावटी ती मान्छेहरू होलान्?
अब अहिले यस्तो कुरा सुन्नुहोस्, अब बनावटीका कुरा र कृत्रिम कुरा यो नेपालका व्यक्तिको म भर मान्दैन, भर लाग्दै लाग्दैन। हेर्नुहोस्, पहिला सही हो भनेर रोगो जस्तो व्यवहार गर्छन्, पछि यिनीहरू मिल्या हुन्छन्, त्यतातिर म जाँदै जान्न। म जान्छु नेपालका पीडित गरिब दुखीहरूले कसैले ठग्छ भने यहाँ कसैलाई छुट छैन होइन। गरिबले आफ्नो भैँसी बेचेर, कुटो कोदाली बेचेर, गाउँको अन्न बेचेर विदेश गएर पैसा कमाउँछु भनेर ठग्नेहरूलाई यहाँ तल आउन जरुरी छ। गरिबका छोराहरू, गरिब दुखीका छोराहरू हामी गरेर कमाइ खान्छु भनेर म जान्छु भनेर कमाउन लागि म विदेश जान्छु, म दुःख गर्छु, परिवार आमा छोराछोरी सबैलाई त्यागेर विदेश जान्छु भनेर पैसा दिएर खाने ठगहरूलाई त यहाँ तल आउनुपर्छ क्या।
अब हामीले जसरी पछिल्लो समय यो घटना त अब भर्खरको घटना हो, मानव तस्करका कुराहरू, योभन्दा पहिला पनि दुबई नै मानव तस्करको एउटा एक खालको सञ्जाल छ, ठुलो गिरोह छ भन्ने कुरा त पटक पटक हामीले समाचार त हेरेकै हौँ।
यहाँ तपाईँको के छ भने सुन्नुहोस्, हजुर यहाँ यस्तो छ के सुन्नु न, नेपाल
नेपालीहरू भिजिट भिसामा दुबई जान्छन्, त्यसपछि कहाँ कहाँ जान्छन् अथवा त्यहीँ काम गर्छन्, त्यो त अब कि त अब तथ्याङ्क राख्ने राज्यले थाहा होला, कि त ती जाने व्यक्तिले पनि थाहा होला, कि त लिएर जाने व्यक्तिले पनि थाहा होला, होइन?
अब यस्तो छ के नेपालमा,
यदि यो कुरा साँच्चै हो भने त मानव तस्करको त्यहाँ झुन्डहरूमा अथवा ती उहरूमा त तिनी पनि हुन् कि भन्ने जस्ता आशंका गर्ने एउटा ठाउँ पाइयो नि त।
हजुर हजुर तपाईँले भने जस्तै ठ्याक्कै नेपालमा के छ भने जति पैसा कमाएछन्, जति धन सम्पत्ति देखाएछन्, जति यिनीहरूले थ्रेट दिन्छन्, थ्रेट दिने, धन सम्पत्ति कमाउने, नेपालका व्यक्तिहरूलाई लुट्ने होइन, यहाँ एकदम ठुलो गिरियो कुरो गर्नुहुन्छ। यहाँ तपाईँको नठगेर नलुटेर धनी नभएको छन् भने गरिब दुखी कष्टकर गर्ने जीवनयापन गर्ने मान्छेहरू आज गरिब छन् के, यहाँ लुटै लुट चोरै चोरहरू छन् यहाँ मान्छेहरू। तपाईँको व्यक्तिका बिचरा गरिब दुखीका कुरा कसले सुन्दिने कसले भन्ने त? यहाँ नेपालमा तपाईँ कानुन छ भन्नुहुन्छ, म उहिलेदेखि भनिरहेको छु कि नेपालमा यहाँ गरिब दुखीको लागि बोलिदिने कोही छैन क्या। यहाँ सबै पैसामा बिक्री हुने, सबै अड्डा अदालतदेखि सबै यहाँ पैसामा बिक्री हुन्छन् के। अस्ति तपाईँ आफै थाहा पाउनु भएन, तपाईँको न्यायाधीशसम्मको बार्गेनिङको अडियो आएको थियो नि, छानबिन भयो। तपाईँको विदेश पठाउँछु भनेर अस्ति एउटा अडियो ठुलै नेताको अडियो आयो, छानबिन भयो। कैयौँ नेपालका युवाहरूले रुँदै हाम्रो पैसा फिर्ता दिनुहोस् भने भोलिपल्ट जेल गयो, पर्सिपल्ट पैसा तिरेर बाहिर आयो। छ कानुन? तपाईँ मलाई भन्नु न, ठगियो भनेर कतिजना जेल गए, तिनी सबै जेलमा छन्? छैनन् के। पैसा भयो पुग्ने, यहाँ धरोडीमा पैसा दियो, पैसा भित्र हाल्यो, दुई चार दिनपछि बाहिर आउँछ, फेरि ठग्न सुरु गरिहाल्छ। नियमन निकाय नेपालको के छ भने तपाईँको म पीडित हो, मलाई चाहिँ अन्याय पर्यो, मलाई चाहिँ न्याय दिनुहोस् भनेर जान्छन्, पुलिसले समात्छ, पैसा तिर्छन्, फेरि बाहिर आउँछन्। फितलो छ के नियम नै। अनि तपाईँको हाम्रो के छ भने हामीले कुनै पनि व्यक्तिले जस्तो कि अब मलाई अन्याय पर्यो होइन, अब मलाई अन्याय पर्यो, मलाई चाहिँ न्याय दिनुहोस् भनेर हामीले गुहार सरकारलाई गर्ने हो, कानुनलाई गर्ने हो होइन। आजसम्म कतिले न्याय पाए त मलाई भन्नु त? के एलिना चौहानले पनि न्याय पाउला भन्ने आशले भिडियो हाले होला नि त। ल भन्नु न।
अब के गर्ला न, अब एलिना चौहानले न्याय पाउले नि त।
हो, म मेरो प्रश्न थियो, एलिना चौहानलाई साँच्चीकै अन्याय परेर भिडियो अडियो नै उनले लिक गरिसकेपछि के एलिना चौहानले न्याय पाउलिन् त? एउटा नेपालकी नारी, उनको एउटा घरबार छुट्न लाग्छ, एकातिर पीडा छुट्टै छ, नेपालकी गायिकालाई तमाम गाली नानाथरी अपमान शब्दहरू आइरहेछन्, अर्कोतिर थ्रेड आइरहेछ, के उनले न्याय पाउलिन् त?
हो, एउटा पीडा त छँदैछ, अर्को पीडा।
नेपालमा अन्याय परेर रोएर गुहार गरेर भिडियो हालेर हामी मिडियामै आउनुपर्ने हो त? यसको लागि न्याय देला त? ल भन्नु न, मेरो प्रश्न यो हो क्या। हामी नेपालको नागरिक, नेपालको चाहे कलाकार हुन्, चाहे एउटा व्यक्ति हुन्, चाहे किसान हुन्, चाहे देशका हामी पब्लिक हौँ, हामीलाई पब्लिकले हामीलाई अन्याय पर्यो, हामीलाई न्याय दिनु पर्यो भनेर हामी आइसक्यो भने हामीलाई न्याय दिने कसले त?
अब।